हेलो साथीहरू, नमस्ते, good morning, welcome back to my channel. के छ त तपाईहरुको हालखबर? मेरो हालखबर त एकदम ठिकठाक छ है साथीहरू, तपाईहरुको माया साथ सपोर्टले। अनि आज चाहिँ म धेरै समयपछि आएको छु हैन मेरो युट्युब च्यानलमा। आज चाहिँ आइतबार नि त, हिजो शनिबार र आज आइतबार चाहिँ मेरो बिदाको दिन पर्यो। अनि त्यही भएर चाहिँ आजको आइतबार चाहिँ के गर्ने भन्दा चाहिँ मैले चाहिँ हाम्रो मकवानपुर जिल्लामा रहेको छत्रे डाँडा भन्ने ठाउँमा चाहिँ पाथिभरा आमा हुनुहुन्छ हैन, हो आमाको दर्शन गर्न जाउँ भन्नेतिर मैले निर्णय गरेँ हैन। सो let's go साथीहरू।
साथीहरू, मैले अघि नै भने जस्तै आजको हाम्रो यात्रा मकवानपुरको गढी गाउँपालिका हुँदै सुकौरा भई बुढी चौर स्थित छत्रे डाँडामा अवस्थित माता पाथिभरासम्मको हुनेछ।
ल साथीहरू, आज चाहिँ हामी अब अघि मैले भनिसकेँ होइन छत्रे डाँडा पाथिभरा आमाको दर्शन गर्नको लागि हिँडेको भनेर। यस्तो डेन्जर रहेछ नि बाटो त, आमामा बाटो चाहिँ फराकिलो होइन, डोजरले पुरै ठुलो बनाएको, गाडी आउने बाटो, तर पुरै अफरोड हो के। अनि हामी ठ्याक्कै 1 मिटर जति तलदेखिबाट चाहिँ अब ठाडै उकालो लागिसक्यौँ। अनि ऊ पर देखिरहनु भएको नि रोड उहाँनिर, त्यहाँदेखि हुँदै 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 यो उकालो लागेको है। अब यो उकालो चाहिँ अब यहाँदेखि चाहिँ माथि पुरै उकालै उकालो जस्तो लागेको, उहाँ माथि त्यो देखिरहनु भएको नि माथि त्यो पाहाँ पुग्नुपर्छ भनेर भन्नुभएको छ। अघि नै हामीले तल सोधेको थियौँ। अब जान्छौँ। बाटो पुरै कच्ची रोड, यहाँ आइसकेपछि यस्तो दामी भ्यू देख्न सक्नुहुन्छ है। हाइट चढेपछि धुवा त्यो उडिरह नि, हुस्सु लागिरह, त्यहीँनिर हुनुहुन्छ भनेर खोइ भन्नुभयो है अघि सोद्धा। हामी चाहिँ त्यहीँ पुग्ने हो भनौँ न। ओ my God, Om माने पेमे हो, माने पेमे हो, माने पेमे हो। डाँडै डाँडाको बिचमा आइपुगेको छु। वाउ, कुहिरो कस्तो दामी मजाले हिँडिरह क्या। सर कस्तो दामी खेती हुँदो रहेछ है यहाँ। माटो त सबै रातो माटो रहेछ। ल यो चाहिँ रूपनारायण माध्यमिक विद्यालय हो। हामी रूपनारायण माध्यमिक विद्यालयमा आइपुग्यो। कस्तो महावीरमा आइपुग्यो, त्यो अप्ठ्यारो लाग्यो। अब यो चाहिँ स्कुल जाने बाटो भयो। अब हामी चाहिँ यतापट्टि लाग्छौँ, यहाँबाट तेर्सो तेर्सो हुँदै जानु भन्नुभयो बाजेले। लास्टै अफरोड रहेछ यार। अब हामी हावा भन्ज्याङतिर जाँदैछौँ। सो किप वाचिङ है गाइज। ल हामी चाहिँ माथितिर चढ्दैछौँ। माथि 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 लेकमा च्याम्बा। डाँडामा कुहिरो घाम लाग्यो होइन, गीत चाहिँ मलाई राम्रोसँग आएन नि त, फेरि माइन्ड नगर्नु होला त्यसमा होइन। त्यो पानी पुग्छ क्या हो जस्तो लागिसक्यो हो अहिले त। ओहो पछाडि देख्नु सक्नुहुन्छ, हेर्नु त, म कहाँ कति हाइटमा आइसक्यो कुहिरो। बा मायाको मिल्यो दौतरी। कहाँ हिँड्या हो, कहाँ हिँड्या हो, हिँड्या छ हिँड्या छ भने जस्तै भइसक्यो है हामी त। हिँड्या छ हिँड्या छ हिँड्या छ भन्ज्याङ खोज्दै हिँडेको, भन्ज्याङ आइपुगेन। अलपत्र त पक्कै पार्नु हुँदैन हामीलाई माता रानीले, त्यो मलाई थाहा भएको कुरा हो। तर हिँड्न चाहिँ नन स्टप भयो कि गाइज। ल यो देखिरहनु भएको छ नि, यो गाउँ चाहिँ बुढी चौर यही हो। हामी चाहिँ यो बुढी चौरलाई छिचोल्दै छिचोल्दै यो बाटो हुँदै हुँदै हामी यहाँसम्म आइपुग्यौँ। अब हामी यहाँ यो बाटो भएर चाहिँ हामी पाथिभरा आमातिर जान्छौँ। यहाँ चाहिँ यसरी लौरोहरू पनि राखिदिएको छ होइन। अब एउटा लौरो म पनि समाउनु पर्यो, एउटा अलिक सजिलो हुने लौरो टेकेर जानु पर्यो। अब हाइट चढ्नुपर्छ नि त, कुन चाहिँ लौरो बलियो हुन्छ होला? यो लौरो बोक्नु पर्ला, अब यो लौरो टेक्नु पर्ला। अनि यसरी हामी अब लौरो टेकेर अब जान्छौँ, अगाडि बढ्छौँ होइन। अनि पार्किङ यही हो कि लास्ट स्टेसन यहीँनिर राख्नुपर्ने हो, गाडी स्कुटर बाइक जे ल्याउनु भए पनि। यहाँदेखि चाहिँ उता गयो भने चाहिँ अर्को बाटोबाट चाहिँ पाँचराङ पुग्छौँ। छाता समाउनु त्यो बोक्नु पर्थ्यो होला त। ल अब चाहिँ हाम्रो यात्रा अगाडितिर बढ्यो। अब चाहिँ हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ। अब पाथिभरा मन्दिर जाने मेन द्वार यही हो। अब हामी उतातिरको लागि प्रस्थान गर्दैछौँ। तपाईँहरूले देखिरहनु भएको नि हो, ऊ त्यो बाटो हुँदै हामी यहाँ आइपुगेको हो। अनि त्यो तलको त्यो गाउँ बस्ती देखिरहनु भएको त्यही हो बुढी चौर भनेको। अब हामी यहाँ हुँदै हो माथि पुग्नुपर्छ। अनि यसरी अगाडि बढ्छौँ ल लौरी टेकेर। घाम लागेको छ धेरै, त्यही भएर टोपीले नछेक्ला भनेर छाता पनि ओढाएको छु सेफ्टीको लागि। फेरि भोलि त भ्लग बनाउन गएको बेपत्ताले कालो भएर नचिन्नु होला। साथीहरू यहाँको बाटो चाहिँ एकदमै राम्रो रहेछ है। मान्छेले भनेको जस्तो चाहिँ त्यति साह्रो भिरालो ठाडो उकालो चाहिँ होइन रहेछ, एकदम सजिलो छ। अनि मान्छेहरू आवजावको लागि भनेर रुखहरू पनि यसरी काटिदिएको छ है, यसरी काटेर झ्याङ नहोस् भनेर है बाटो खुल्ला बनाइदिएको रहेछ। तेर्सो तेर्सो गरेर बाटो चाहिँ एकदम सजिलो लाग्यो कि मलाई, बाटो सजिलो छ। हामी लगभग 15 मिनट जति हिँडिसक्यौँ, 15 मिनट जति हिँडेर यहाँ माथि आइपुगिसक्यौँ है। अब आज चाहिँ आइतबारको दिन भएकोले अलि सुनसान छ, शनिबार चाहिँ मान्छे अलिक धेरै प्याक हुन्थ्यो अरे कि। अब थोरै थोरै चाहिँ हामीलाई हाइकिङ पनि हुन्छ यो है। अनि त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ एकदमै लाली गुराँसको बोट रहेछ क्या। अस्तितिर जाडो महिनामा त टन्नै फुलेको थियो होला सायद है। अब त्यति बेलामा त मैले यो फुल देख्न पाइनँ भने पनि, फुल देख्न नपाए पनि बोट चाहिँ एकदम धेरै लाली गुराँसकै रहेछ क्या। अब यो अलिक चिसो ठाउँ हो नि त, त्यही भएर अलिक चिसो ठाउँमा हुने किसिमकै बोट बिरुवाहरू पाइन्छ होइन। लेक लेकमा गइसकेपछि त पाइँदैन, त्यस्तो त हो नि। अनि बाटो चाहिँ सजिलै छ, फराकिलो छ। लटरम्बेश्वर महादेव गएको जस्तो एकदम भिरालो दायाँ बायाँ भिड भएको डरमर्दो खालको बाटो छैन है। बाटो एकदम आरामले जो कोही आउन सक्ने किसिमको छ। लगभग मैले अघि पनि भने नि 15-20 मिनट जति हिँड्दाखेरि चाहिँ मलाई एकदम आनन्द आइरहेको छ क्या। तल एउटा बाजेलाई सोद्धा बाजेले चाहिँ लगभग धेरै होइन, आया हामीलाई त अब जहिले हिँड्ने बानी भएकोले 1 घन्टा जति लाग्छ नानी, अब तपाईँहरूलाई चाहिँ कति लाग्छ भन्नुभएको थियो, कति हिँड्नुहुन्छ भनेर। अनि सोनु मगर पनि त्यति साह्रो नहिँड्ने मान्छे त होइन नि, तपाईँहरूलाई थाहा नि होइन गाइज। अनि 1 घन्टा हो अरे, त्यो 1.5 घन्टा जतिमा पुगिन्छ भन्नुभएको थियो। हेरौँ न हामी कतिमा पुग्दा रहेछौँ, अनि त्यसपछि म तपाईँहरूलाई भन्छु ल है। भिडियो हेर्दै गर्नु नि अन्तिमसम्म, नजानु होला फेरि छोडेर बिचमा। ऊ पर डाँडाको भ्यू हेर्नु त, वाउ कस्तो मजाले बादल सरिरहेको छ कि। एक साइडमा पुरै बादल लागेको छ है, उताबाट हुस्सु सर हिँडिरहेको छ, बिचको एक साइड चाहिँ घाम टलल टल्किरहेको छ। यो हो नि प्रकृति भनेको क्या। यस्तो तपाईँले कहीँ देख्न सक्नुहुन्छ, त्यही भएर भिडियो अन्तिमसम्म हेर्नु, कतै नजानु होला भनेको। हरियो घना जङ्गल आयो है। अब बाटो दायाँ बायाँको झाडी फाट्दै एकदम राम्रो छ है, सफा। अहिले यो बर्खाको मौसममा जुगा लाग्ला भनेर चिन्ता नगर्नु, अब आकाशैबाट फ्यात फ्याती झऱ्यो भने त त्यसमा के लाग्यो र होइन। अनि दायाँ बायाँको घाँसबाट चाहिँ जुगा लाग्ला कि भन्ने पिर पनि गर्नु पर्दैन। यो छत्रे डाँडाको पाथिभरा आमाको मन्दिर उत्पत्ति चाहिँ अहिले हुनुभएको होइन, पहिले नै भएको हो रे होइन। मैले पनि यो स्थानीयहरूसँग अघि नै सोध्दै आउँदाखेरि थाहा पाएको। तर पहिले उत्पत्ति भएको भयो नि, भर्खर भर्खर चाहिँ मान्छेलाई अझ थाहा हुँदैछ कि यहाँ पनि यस्तो आमाको मन्दिर रहेछ भनेर। त्यही भएर धेरै चहल पहल मान्छेहरूको चाप चाहिँ त्यति साह्रो छैन। शनिबारको दिन चाहिँ एकदम धेरै चाप हुन्छ अरे भन्नुहुन्थ्यो। तल अघि हामी आउने बेलामा त सुनसानै थियो। जे होस् शनिबारको दिन तपाईँहरूले चाहिँ अलिक धेरै मान्छेहरूसँग भेटघाट भएर यहाँबाट जान सक्नुहुन्छ होइन। नत्र भए अरू बेलामा आउन चाहनुहुन्छ भने पनि बाटो त्यति नराम्रो छैन, तपाईँहरूलाई सुनसान छ, माथि माथि हुँदै तेर्सो तेर्सो लाग्ने हो। बाटो एकदम राम्रो छ, शीतल हावा चल्छ अनि दायाँ बायाँ रुखहरूको एकदम रमणीय दृश्यहरू छ, मनमोहक दृश्य। प्राकृतिक सम्पदाहरूसँग लड्दै पढ्दै रमाइलो गर्दै तपाईँहरू यहाँसम्म आउन सक्नुहुन्छ अनि माथि गएर चाहिँ आमाको दर्शन गर्न सक्नुहुन्छ। त्यसैले ढिलो नगर्नु होला, आमाको दर्शन गर्नको लागि सकभर समय मिल्यो भने टाइममा आउनु होला। काम गरेँ होइन, अलिकति थकाइ त मार्दै हिँड्नु पऱ्यो नि त। अनि पानी पनि थोरै खान्छु, धेरै खानु हुँदैन, फेरि स्या स्या हुन्छ नि त, दम बढ्छ। अहिलेलाई यति नै। यस्तो स्वर्गीय आनन्द कहाँ पाउँछ बा। कति मिठो हावा चलेको, स्वर्गै आएको जस्तो भयो। अब हामी पुग्ने चाहिँ ऊ त्यो टुप्पामा हो। आमा त्यहीँ विराजमान भएर बसिसिनु भएको, अब त्यहीँ जाँदैछौँ। ल गाइज, अब चाहिँ हामी मन्दिरको छेउछाउमा पुग्न पुग्न लाग्यौँ। अब लगभग यो डाँडो चढिसकेपछि धेरै छैन होला, 10 मिनट जति हिँडेपछि पुगिन्छ कि जस्तो लागिरहेको मलाई है। अन्धकार भएर आयो, चारैतिर जङ्गलको बिचमा छौँ, अन्धकार भएर आइरहेछ। सर र र र र र हावा चलिरहेछ, हावा सर भने जस्तो। यति शीतल बाफ्रे, त्यो कुलर त्यो एसीले त के काम गर्थ्यो र, त्यसो कैयौँ गुणा शीतलता पाइन्छ। बेला बेलामा यस्तो शीतल खाना चाहिँ आउनुपर्छ है। आमा के किरा लाग्यो अबे, कहाँ गयो? बाटो चाहिँ टकटक लाएर यसरी माटोकै बाटो भए पनि लडिन्छ चिप्लिन्छ भनेर होला है, खुड्किलो बनाइदिएको छ। सजिलो छ कि बाटो खुड्किलो, टक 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 यसो गरेर खुड्किलो बनाइदिएको छ। अघि पुरै एकैछिन झ्याम्म अँध्यारो भएको थियो, फेरि अहिले घाम भएको ठाउँतिर आइपुग्यौँ। अझ कति हिँड्नुपर्छ हो। ए ठाडै ठाडै नै उकालो। मनले के आया माता रानी के भवन। ल साथीहरू, प्रथम पाथिभरा महाउत्सव 2082 मा भएको रहेछ, सायद यो यही वैशाखमा भएको हो जस्तो लाग्यो मलाई होइन। अनि सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछु भनेर चाहिँ हाम्रो यो सोमलाल पाखरिन संयोजक हुनुहुँदो रहेछ मूल आयोजक कमिटीबाट, उहाँले चाहिँ यसरी स्वागत गर्नुभएको छ। अब यहाँसम्म आइपुग्यौँ। अब यहाँबाट अलिकति भित्र गएपछि मलाई लाग्छ कि मन्दिर आइपुग्छ। हिँडेको हिँडेछ हिँडेको हिँडेछ, लगभग 1.5 घन्टा हुन लागिसक्यो।
मन्दिर कहाँनिर भनेर अत्तो पत्तो लाग्दैन भाइ, केही देखिँदैन, के गर्ने होला। बिच यस्तो घनघोर जङ्गलमा आएर बसेका छौँ है। हिँड्या हिँडाइसक्यो साँच्चै, कसम 1.5 घन्टा भइसक्यो, 5-6 वटा डाँडै कटिसक्यो। शीतल त शीतलै छ होइन, हावाहरू चलिरहेछ, एकदम आनन्द आएको छ। तर हिँड्दा हिँड्दा चाहिँ ठाउँ नआइपुग्ने हो कि भनेर चाहिँ हामीलाई अतेस लागिसक्यो कि। अब कति टाइम लाग्ने हो, के गर्नु। अब त हिँड्या छ हिँड्या छ भने जस्तै भयो कि। बल्ल एउटा यहाँनिर पाथिभरा मन्दिर जाने बाटो लेखिएको भेटियो है। अब फेरि यहाँबाट हामी उकालो त कति उकालो हिँड्यौँ, ओह्रालो झऱ्यौँ, उकालो चढ्यौँ, ओह्रालो झऱ्यौँ होइन। अब फेरि तेर्सो तेर्सो लागेर जानु पऱ्यो। अब चाहिँ आइपुग्नु लाग्यो कि। ल अब चाहिँ फेरि आइपुगेँ गाँठे भनेको, गाँठे भन्दा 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 यहाँसम्म आइसक्यौँ। अझ माथि नै रहेछ। फाइनल्ली गाइज, उफ, लगभग हामीलाई चाहिँ 2 घन्टा लाग्न लाग्यो होइन। अब 5-10 मिनट बाँकी छ। 2 घन्टाको अथक प्रयासपछि चाहिँ हामी पाथिभरा आमाको मन्दिरमा आइपुग्यौँ है।
उकालो ओह्रालो गर्दै घना जङ्गलको बाटो हुँदै करिब 2 घण्टाको अथक हिँडाइपछि हामी यस पाथिभरा माताको मन्दिर पुग्यौँ।
फाइनली साथीहरू होइन, अब चाहिँ हामी ठ्याक्कै पाथिभरा मन्दिरमा आइपुग्यौँ होइन। लगभग 2:30, 2देखि 2.5 घन्टाको अथक हिँडाइपछि चाहिँ हामी यहाँ मन्दिरमा प्रवेश गऱ्यौँ। पछाडि पृष्ठभूमिमा चाहिँ होइन पाथिभरा आमालाई देख्न सक्नुहुन्छ तपाईँहरूले, आमाको दर्शन गर्नुहोला।
मकवानपुरको बुढी चौर स्थित छत्रे डाँडामा अवस्थित यस पाथिभरा माताको उत्पत्तिबारे कुरा गर्नुपर्दा यहाँको पुजारी दीपक रुम्बालाई 2080 साल वैशाख 11 गतेबाट माताले उहाँको सपनामा बारम्बार आई तिमी बुढी चौर स्थित छत्रे डाँडाको यस्तो यस्तो ठाउँमा जानु र त्यहाँ तिमीले गुफा भेट्नेछौ भनी विभिन्न चिन्हहरू दिनुभएको र सोही अनुसार यहाँका पुजारीले माताले भने बमोजिम यहाँ आई हेर्दा गुफा देखेका र उहाँले गुफाभित्र गई खनी हेर्दा 5 कन्या स्वरूपको शिला भेटेपछि उहाँले त्यस शिलालाई माथि ल्याई स्थापना गर्नुभएको थियो र 2082 सालमा पहिलो पाथिभरा उत्सव मनाइएको थियो।
साथीहरू ल अब हामी आमाको मन्दिरमा आइपुग्यौँ, दर्शन पनि गऱ्यौँ है। अब मन्दिरमा आइसकेपछि त हतपत जान त मन लागिहाल्दैन, भने पनि अब जान त परिहाल्छ। अनि जे होस् एकदम खुसी लाग्यो, आनन्द लाग्यो कि जति हिँडेर चाहिँ थकाइ लागेको थियो नि, थकान चाहिँ सबै यहाँ आउँदाखेरि सबै मेटिन्छ है। पाथिभरा माताको दर्शन गरिसकेपछि चाहिँ एकदमै आनन्द महसुस हुन्छ। त्यो आफूलाई चाहिँ गाह्रो भएको हिँडेको भन्ने त्यस्तो कुनै मनमा लाग्दै लाग्दैन कि म हिँडेको थियो र भन्ने जस्तो चाहिँ लाग्छ होइन। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ।
म मेरो युट्युब च्यानलमा लोकेसन पनि राखिदिन्छु होइन। तपाईँहरूलाई जे होस् फुर्सदको समयमा चाहिँ सर्ट हाइकिङ पनि हुन्छ, अनि माइन्ड पनि रिफ्रेस गर्न सक्नुहुन्छ र यहाँ आएर चाहिँ आमाको दर्शन लिएर मतलब आशीर्वाद लिएर पनि जान सक्नुहुन्छ। ल साथीहरू, अब चाहिँ हाम्रो माता रानीको दर्शन भयो होइन। अब चाहिँ हामी फर्किँदैछौँ, फेरि अबेर हुन्छ नि त, ठ्याक्कै 3:30 भइसक्यो। अब घरतर्फ लाग्दैछौँ।